यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका प्रत्येक महिलालाई सरकारले महिला आरक्षणको मार्गमा आउने सबै अवरोध हटाउने आश्वासन दिनुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालमा पार्टी उम्मेद्वारहरूको समर्थनमा धेरै जनसभाहरूलाई सम्बोधन गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले नयाँ दिल्लीमा भएको मन्त्री समूहको बैठकमा पश्चिम एसियाको अवस्था समीक्षा गर्नुभयो। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्योङ आजदेखि भारतको राजकीय भ्रमणमा आउनुहुनेछ। आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले हिज राति भएको म्याचमा चेन्नई सुपर किंग्सलाई 10 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका प्रत्येक महिलालाई सरकारले महिला आरक्षणको मार्गमा आउने सबै अवरोधहरू हटाउने आश्वासन दिनुभयो। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले महिला आरक्षणको विरोध गर्ने दलहरूले संसद र राज्य विधानसभामा महिलाहरूको बढ़दो सहभागितालाई रोक्न नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, भाजपा र एनडीए सरकार महिलाहरूलाई सशक्त बनाउने आफ्नो संकल्पमा दृढ छन्। उहाँले यो विधेयक पारित गर्न आवश्यक 66% मत नपाए पनि देशका सबै महिलाको आशीर्वाद आफ्नो सरकारसँग रहेको बताउनुभयो। आफ्नो सम्बोधनमा प्रधानमन्त्रीले भन्नुभयो, राष्ट्रिय हित सर्वोपरि छ। यद्यपि सरकारको इमानदार प्रयास रहे तापनि नारी शक्ति वन्दन अधिनियममा संशोधन गर्ने विधेयक लोकसभामा पारित हुन सकेन, जसका लागि म सबै माता बहिनीहरूसँग क्षमा माग्दछु। उहाँले महिलाको हितमा ल्याइएको यो विधेयक पराजित हुँदा कंग्रेस, डीएमके, समाजवादी पार्टी र तृणमूल कंग्रेस जस्ता दलले महिलाको अधिकार खोसेर ताली बजाएर टेबल पिट्नु निकै पीड़ादायी भएको बताउनुभयो। प्रधानमन्त्रीले यस्तो व्यवहारले महिलाको आत्मसम्मान र स्वाभिमान माथिको प्रहार भएको टिप्पणी गर्नुभयो।
कल देश की करोड़ों महिलाओं की नजर संसद पर थी। नारी हित का प्रस्ताव गिरा तो कांग्रेस, डीएमके, टीएमसी, सपा जैसी परिवारवादी पार्टियां खुशी से तालियां बजा रही थी और नारी सब भूल जाती है, अपना अपमान कभी नहीं भूलती।
प्रधानमन्त्रीले भन्नुभयो, नारी शक्ति वन्दन संशोधन समयको आवश्यकता हो र यो उत्तर, दक्षिण, पूर्व र पश्चिम सहित सबै क्षेत्रहरूमा सन्तुलित सशक्तिकरण सुनिश्चित गर्ने प्रयास हो। यस विधेयकको उद्देश्य संसदमा अनुपातिक प्रतिनिधित्व बढ़ाएर हरेक ठूलो तथा सानो राज्यको आवाजलाई बलियो बनाउनु थियो, तर यो इमानदार प्रयासलाई कंग्रेस र उसका सहयोगीहरूले विफल पारे। आफ्नो सम्बोधनमा प्रधानमन्त्रीले भन्नुभयो, हिज संसदमा नारी शक्ति वन्दन संशोधनको विरोध गर्ने दलहरूले महिलाको शक्तिलाई हल्का रूपमा लिइरहेका छन्। उहाँले महिला आरक्षणको विरोध गरेर विपक्षीले गरेको पापको सजाय अवश्य हुने बताउनुभयो। आफ्नो सम्बोधनमा प्रधानमन्त्रीले नारी शक्ति वन्दन संशोधनको उद्देश्य 2029मा हुने आगामी लोकसभा चुनावबाट महिलाहरूलाई उनीहरूको बाँकी रहेको अधिकार दिनु रहेको, साथै यो विधेयक 21औं शताब्दीका भारतका महिलाहरूका लागि नयाँ अवसरहरू सिर्जना गर्ने, उनीहरूलाई नयाँ उड़ान दिने र उनीहरूको मार्गबाट आउने अवरोधहरू हटाउने क्रान्तिकारी प्रयास रहेको बताउनुभयो। उहाँले सुस्पष्ट नियत र इमानदारिताका साथ देशको 5% जनसंख्याले उचित हिस्सा र प्रतिनिधित्व पाउन् भनेर पवित्र प्रयास गरिएको बताउनुभयो।
सदन में नारी शक्ति वंदन संशोधन किसी से भी कुछ छीनने का नहीं था। नारी शक्ति वंदन संशोधन हर किसी को कुछ न कुछ देने का था। ये 40 साल से लटके हुए नारी के हक को 2029 के अगले लोकसभा चुनाव से उसका हक देने का संशोधन था। नारी शक्ति वंदन संशोधन 21वीं सदी के भारत की नारी को नए अवसर देने, नई उड़ान देने, उसके सामने से बाधाएं हटाने का महायज्ञ था।
भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको बांकुड़ा, पुरुलिया, झारग्राम र अन्य जिल्लाहरूमा पार्टी उम्मेद्वारहरूको समर्थनमा जनसभाहरूलाई सम्बोधन गर्नुहुनेछ। भारतीय प्रधानमन्त्रीले बांकुड़ाको बरजोरामा एक जनसभालाई सम्बोधन गर्ने कार्यक्रम छ। यस्तै प्रकारले भारतीय जनता पार्टी नेता तथा केन्द्रीय मन्त्री पी नड्डाले पनि आज उत्तर बंगालको कुचबिहार र जलपाईगुड़ी जिल्लामा र्यालीहरूमा भाग लिनुहुनेछ। तमिलनाडुमा हुने विधानसभा चुनावको चुनावी अभियानमा राजनैतिक बयानबाजी र आरोप प्रत्यारोपको क्रम तीव्र भएको छ। यसैबीच भारतीय जनता पार्टीका नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज इरोड जिल्लाको शिवगिरीमा प्रचार गर्नुहुनेछ। यसअघि प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले एनडीए गठबन्धनलाई बलियो बनाउन राज्यको भ्रमण गर्नुभएको थियो। उपराष्ट्रपति सीपी राधाकृष्णन दुई दिने औपचारिक भ्रमणका लागि आज बिहान श्रीलंका जानु हुने भएको छ। भ्रमणको क्रममा उपराष्ट्रपतिले श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायकेसँग भेटवार्ता गर्नुका साथै प्रधानमन्त्री हरिणी अमरसूर्यसँग भेटवार्ता गर्नुहुनेछ। उहाँले अन्य वरिष्ठ नेताहरू र भारतीय प्रवासी समुदायका सदस्यहरूसँग पनि भेटघाट गर्नुहुनेछ। यो भ्रमणले दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने अपेक्षा गरिएको छ।
भारत के उपराष्ट्रपति सीपी राधाकृष्णन आज सुबह कोलंबो पहुंचने वाले हैं, जहां से वे श्रीलंका की अपनी ऐतिहासिक यात्रा की शुरुआत करेंगे। वे श्रीलंका के राष्ट्रपति अनुरा कुमार दिसानायका और प्रधानमंत्री हरिणी अमरसूर्या सहित अन्य नेताओं से भी मुलाकात करेंगे। भारतीय मूल के तमिल समुदाय के नेताओं तथा श्रीलंका के उत्तरी और पूर्वी क्षेत्र के तमिल नेताओं से भी उनकी मुलाकात होगी। कोलंबो में उपराष्ट्रपति भारतीय प्रवासी समुदाय को संबोधित करेंगे और भारत की आवासीय परियोजना के तहत निर्मित घरों का वर्चुअल हस्तांतरण भी करेंगे। अपनी यात्रा के दूसरे दिन वे नुवारा एलिया जाएंगे, जहां वे परियोजना स्थलों का दौरा करेंगे। इस यात्रा से दोनों देशों के बीच लंबे समय से चले आ रहे सांस्कृतिक और जन से जन संबंधों को और मजबूत करने की उम्मीद है। अहमद मोइन फारूकी, आकाशवाणी समाचार, कोलंबो।
रक्षा मन्त्री राजनाथ सिंहले नयाँ दिल्लीमा भएको मन्त्री समूहको बैठकमा पश्चिम एसियाको अवस्थाको समीक्षा गर्नुभयो। बैठकमा विदेश मन्त्री डाक्टर एस जयशंकर, रसायन र उर्वरक मन्त्री जेपी नड्डा, पेट्रोलियम र प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरी, बन्दरगाह, जहाजरानी र जलमार्ग मन्त्री सर्वानन्द सोनोवाल र अन्य केन्द्रीय मन्त्रीहरू उपस्थित थिए। बैठकमा रक्षा मन्त्रीले पश्चिम एसियाको स्थिति अनिश्चित र अस्थिर भएकाले हरेक परिस्थितिका लागि तयार रहन भारत आवश्यक रहेको बताउनुभयो। एउटा महत्वपूर्ण निर्णयमा बैठकले भारत समुद्री बीमा पुलको निर्माणलाई पनि अनुमोदन गर्यो। यसले जोखिमपूर्ण समुद्री मार्गहरूमा यात्रा गर्दा पनि भारतीय जहाज र कार्गोलाई सस्तो बीमा प्रदान गर्न जारी राख्नेछ। बैठकमा विश्वव्यापी आपूर्ति चुनौती रहे तापनि भारतसँग पर्याप्त इन्धन भण्डार रहेको जानकारी दिइयो। हालमा देशमा काँचो तेल, पेट्रोल, डिजल र हवाई इन्धनको 60 दिनभन्दा अधिकको भण्डार छ। एलएनजीको स्टक लगभग 50 दिनको लागि रहन सक्छ, जबकि एलपीजी स्टक पनि लगभग 40 दिनको लागि पर्याप्त रहेको बताइएको छ। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले राज्यहरू र केन्द्र शासित प्रदेशहरूका ग्रामीण विकास मन्त्रीहरूसँग भर्चुअल बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा विकसित भारत रोजगार र आजीविका मिशनको कार्यान्वयनको लागि राज्यहरूको तयारीको समीक्षा गरियो। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्योङ आजदेखि भारतको राजकीय भ्रमणमा आउनुहुने भएको छ। उहाँका साथ प्रथम महिला किम हे क्युङ, मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र व्यापारिक प्रमुखहरू सहित उच्च स्तरीय प्रतिनिधि मण्डल सहभागी हुनेछन्। राष्ट्रपति लीको यो पहिलो भारत भ्रमण हो। भ्रमणको क्रममा राष्ट्रपति लीले प्रधानमन्त्री मोदीसँग जहाज निर्माण, व्यापारी, लगानी, आर्टिफिशियल इन्टेलिजेन्स, सेमिकण्डक्टर, महत्वपूर्ण र उदयमान प्रविधि, जनस्तरको सम्बन्ध र सांस्कृतिक आदान प्रदान लगायत विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोगलाई बलियो बनाउन छलफल गर्नुहुनेछ। आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले हिज राति भएको म्याचमा चेन्नई सुपर किंग्सलाई 10 रनले पराजित गरेको छ। पहिला ब्याटिङ गर्दै सनराइजर्स हैदराबादले आफ्नो निर्धारित 20 ओभरमा 194 रन बनाएको थियो, जसमा अभिषेक शर्मा र हेनरिक क्लासन दुवैले 59 रनको पारी खेले। चेन्नईको लागि अंशुल कम्बोज र जेमी ओभरटनले 3-3 विकेट लिए। जवाबमा चेन्नई सुपर किंग्सले 20 ओभरमा 8 विकेट गुमाएर केवल 184 रन बनाउन सक्यो। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका प्रत्येक महिलालाई सरकारले महिला आरक्षणको मार्गमा आउने सबै अवरोधहरू हटाउने आश्वासन दिनुभयो।
प्रधानमन्त्रीले आज पश्चिम बंगालमा पार्टी उम्मेद्वारहरूको समर्थनमा धेरै जनसभाहरूलाई सम्बोधन गर्नुहुनेछ। आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले हिज राति भएको म्याचमा चेन्नई सुपर किंग्सलाई 10 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।